डोको नलानु।
थुप्रो छ होला तल।
ल साथीहरू, अब अहिले चाहिँ हामी चाहिँ तल मङ्सिरे हिजो चाहिँ देमाले पर आज देमाहरूको तल सेनी दिदीहरूको मङ्सिरे रहेछ। अनि अघि बिहान चाहिँ म चाहिँ गइनँ, अनि अहिले आउनु भनेर मम्मी र म चाहिँ झर्दैछौँ। हिँड्नु नि मम्मी, म फोन लिएर आउँछु। म चाहिँ फोन लिन आएर अहिले चाहिँ फोन लिएर जाँदैछु। मम्मी चाहिँ तलमा मलाई पर्खिनु हुनुहुन्छ। अनि मम्मी र म चाहिँ जाँदैछौँ मङ्सिरे खानु। मम्मी चाहिँ अघि नै जानुभएको, अनि पातनी टिपेर ल्याउनु रे, तपरा गाँस्नु पर्ने रे कार्जोको लागि। त्यही भएर मम्मी हामी चाहिँ जाँदैछौँ। हिँड्नु नि मम्मी। त्यो बाख्रा त आयो रहेछ,
आयो छुने पनि पुग्यो।
म खोज्नु जानु पऱ्यो। एकछिन बोरीबारी पसिजान्छ कि भन्ने थिएँ फेरि गरेर फेरि।
माथि चाहिँ बोरीपारमा त
आज त श्री पञ्चमी, आलु नि रोपिएन, मकै नि रोपिएन।
मकै अब भरे कतिखेर नि
आज श्री पञ्चमी
यतिखेर छेउमा खडेर्नुपर्छ।
धेरै होइन होला नि त, अलिअलि एक दुई घेरा।
यतिखेर
सेन्मी दिदी ढाकेमा सुरेन्द्र दाईहरूको मङ्सिरी हो आज चाहिँ खासमा चाहिँ। अनि सावामा नि थियो, सावामा चाहिँ गइनँ, मम्मी गएर आउनुभएछ। अनि तल सुरेन्द्र दाईहरूको घर चाहिँ तल देख्दैछ अलिअलि। पात चाहिँ कहाँ छ मम्मी?
ऊ त्यहाँ तल्लोमा तल देखिने त
ए बर्कै
वर्ग भोलि बिहान पुऱ्याउनु पर्ने। म त ल्याइराख्नु भनेको छोरा छोरीको नातिनातिनीकोमा।
पछि काम हामीलाई नि चाहिन्छ नि त।
तल बस्नु पर्छ।
ऊ त्यहाँ रहेछ, ऊ त्यो रहेछ नि त।
त्यो बुढो मान्छे आयो आएन भन्दै मलाई नुहाएको
पहिला पात तिमीले जानु कि
पर पर्छ नि कहिले।
हुन्छ। है आइँ हामी त मङ्सिरे खानु।
म रक्सी उचालेर आउँछु है, मेरो रक्सी उचाल्ने बेली भयो। आमा चाहिँ मम्मी यहाँ पर छ।
ए देमा चाहिँ
कहाँ? रक्सी पकाउने ठाउँ। हामी त जाने है। तिमी नगएको मम्मी त्यहाँ बस न, औ नबोला न मम्मीलाई।
साग फुल, यो चाहिँ फुल है।
मम्मी त्यहीँ बस।
यहाँ धनियाँ हुन्छ, धनियाँ त रोप्ने आइडिया त्यस्तो रहेछ साथी।
पल्लोमा।
नानी चाहिँ आज त नानीको कटुनी म त ल्याएन, बिर्सेछु साथीहरू। ए नानीको कटुनी चाहिँ उठ्यो भने त होला यसो
दाजु भन्छ भन्दै थियो अघि।
हुनुहुन्थ्यो। मम्मीहरू आउनु अलिक अगाडि मैले देखेको, कहाँ गएँ भने।
अन्त सेला मान्नु खाएर लेवा याक्छु होला।
लाइन चाहिँ गएको रहेछ। भित्र चाहिँ कस्तो अँध्यारो न अँध्यारो देखिँदैछ साथीहरू। अहिले चाहिँ लाइन गइसक्यो, लाइन चाहिँ गयो रहेछ नि त।
हो, त्यसो त मैले दिएको छु। अनि उसलाई नै प्यारो गर्छ सबैले के
ए फेरि यहाँ त बल्दैछ त त्यहाँमा।
गर्दैछ।
अँ
ए त्यसो भए यहाँ पो यहाँको त
अनि पर नि रामे भेटाको घरमा झिकाएको रहेछ नि त, दुई एक पन्था दुई पन्था के भन्छ?
कोहरू झिकाएको रहेछ।
मैले छोरीलाई
सजनाले भनेकोहरू पनि सम्झ होला नि त, कचहरी राखेकोहरू माथि पिरा तानेर बस्छ नै अलि पाक्छ।
सम्झ होला नि। सजना सही गर्नुभयो। दाजुले दाउरा पुऱ्याउनु भयो, सिन्मी गयो अनि माथि पल्लो घर पुसुको आमा आयो, खायो, आसिकायो, सघायो,
खोइ निम्तो सिम्तो हो सम्पूर्ण पुगेको मेरो फुपू सासूदेखि।
सम्पूर्ण भरिपूर्ण
म त उहिलेदेखि नै आज मात्रै भएको, उहिलेदेखि नै मलाई त पुगेको मेरो फुपू सासूले।
म पनि पुगेको।
ए त्यस्तै
म त उसको के पो दिइपठाएको पनि फर्काएर ल्याउनु पऱ्यो के नानीहरूले खाइहाल्यो कि भन्दै भनेको त ढोल्पा कान्छी हाँसेर झन् मलाई
ढोर्बा हाँसेर भन्थ्यो। हो केटा कहिले
टप्परा आज पत्ता।
टपर गाँस्नु भरे फेरि त्यहाँ गइस् भनेर फेरि उनको बाझो हुन्छ, फेरि के के भन तँलाई भन्दै।
के बाटो हुन्छ कहिले त दिन्छ
के दिनुभयो भने
अन्त फेरि जाँड पनि लिएर आएको कि
ए हामी त ल्याएनौँ नि।
कहाँ जाँदा लिएर आउँछ।
कसले त्यो पल्लो के हो त, त्यो बोतल ठडिरहेछ।
अनि जाँड तपाईँहरूले नै ल्याउनु भयो होला नि।
ए यहाँको जाँड पो खनाएको रहेछ त,
अनि हामीले त त्यतिकै आएको अहिले त। अँधेरो भएर कि लाइटले नै भेट्दै छैन।
नानीले जाँड खनाएको रहेछ हौ भाँडाको।
नखानु एक जग्गामै।
स्प्राइट।
एक जग्गामा नै एक जग्गा जति त रक्सी मात्रै लगाइदियो नै त्यहाँ पो लाउनु र भन्ने
मलाई चाहिँ हाम्रो किराँतिरैको छ।
खेचुराको लु यस्तो।
हाम्रो किराँत
हाम्रो बाबाले हाम्रो उघि बिहान कराउँदैछ मलाई।
गर्ने आएको थियो।
अहिले पनि कहाँ गएछ फटाफट।
अहिले चाहिँ मैले मोबाइलको लाइट बालेर अलिक उज्यालो देख्नेछ।
किराँती राई यस्तो, बुढी सुरीहरू झन् यस्तो।
हाम्रो त अगाडि गएको रहेछ।
नराम्रो।
देउरादेमा तलबाट पठाइदिएको रहेछ।
अँ रोड बाटो होइन, यो बाटो होला।
कहिले माथिबाट। र त यो बाटो हो, कहिले माथिल्लो बाटो। समाजले पनि थाहा छ नि।
ए समाजले उ गर्छ, खडाउँछ।
पुष्पको आमालाई नै के गरेको त्यो पुष्पको आमाले चाहिँ ढोक्रोमा लगाएको थियो अरे कोसेली। ए झोला मागेको अरे कि।
अँ उसको कोसेली अरे।
अनि पुष्पको आमाले चाहिँ
माइली भात त बासी भइगयो है, ल है।
हुन्छ देमा हुन्छ।
हुन्छ
अब अघि खानु आएन, अब त्यो जस्तो छ
बेलामा पो आउनुभयो नि।
अँ तातो खाने त ने।
त्यस्तै खानु पऱ्यो नि होइन, मन पराउँदैन।
अँ बानी म त मनपर्छ यो धामीले माथिको अक्षता बुङ्गै लगाइदिएको।
हुन्छ।
लु मौसीले
त्यो त निगार पो अरे त उको के पो किबीको।
किबीको म किबीको ऊ नै हुन्छ देमा।
ने
ल चम्चिन दिने देमा।
ल कहाँ हौ नि
म त ऊ भयो भने किबीकै जुस जस्तो लाग्छ।
जाउँ कि जाउँ भने त नजाने, अघि नै पुगेको सम्पूर्ण भोलि पुग्नु
कता लाउनु पर्ने बासी भात
तर म खाएँ लु।
रहेछ।
लु खाऊ, बासी भइगयो अब खाऊ त्यसै तातो खानु आयो भने अघि।
हुन्छ, बासी नै तातो अझै अब आएन नि त, फर्किनु भयो कि नि?
मन्जिता पनि झरेको छ भनेको होइन,
र हन मध्ये त झन् झर्दैन फर्किसक्यो भनेको फर्किन्छ भयो।
म त आएको छ भनेको सुनेको, ए भन्दै थियो र नि।
फर्किन्छ भनेको मैले।
म त एउटा कुखुरा काट्छु, सबैलाई एक एक पिस बाँडिदिन्छु है माइली।
हजुर ठिक छ त नि।
साथी दिदी ऊ के पो अरे ऊ कुखुरा चाहिन्छ कि चाहिँदैन?
फर्काउँछ माङतिर होइन र त सोध न त हामीलाई, अब तिमीहरूको त चाहिन्छ कि सधैँको नि त।
सामखामा हो
र त
भात चाहिन्छ नि।
चाहिन्छ होला नि, त्यो सधैँ चाहिराखेको। सुँगुरको भनेको माउ पालेर फाल्टै हो।
हाम्रो। अब 28 गते गर्नु पर्यो।
28 गतेसम्म सुँगुर पोसाऊ। बाँचुन्जेल खाने हो, टाढो चाहिँ म जाँदिनँ, गाउँमा चाहिँ खाने हो।
अस्ति उमै भनेको हाम्रो मान्छेहरूको त फेरि फागुनमा पुग्यो।
म मन्जिताको गुन्युचोली चाहिँ त्यही गरी भात खुला पनि त्यही गरी गरे लन्ठै सेकिन्छ कि
मैले भन्नु खोजेको के हो त्यही
मा तिनवटा गर्नुहुँदैन फेरि बाबाले भन्नु।
तिन काटो हुँदैन अरे हौ।
के हो?
म चाहिँ पात टिप्नु पऱ्यो दिदी।
टपरी गाँस्नु नै।
हजुर तप्पर गाँस्ने क्या कहिले कि खसी झर्छु कि खस्दिनँ होला। म चाहिँ भात नि खाइसकेँ अहिले चाहिँ, अनि यहाँ तप्पर टिप्नु आउँदैछु। रात अब 7:07 नि भइसक्यो अहिले चाहिँ। यहाँदेखि जानुपर्ने रहेछ कि। म चाहिँ रुख चढ्ने छु साथीहरू। हेर्नु यहाँ यस्तो रुख छ। खासै म चाहिँ चढ्दिनँ चाहिँ होइन रुख चाहिँ, आज चाहिँ यसो चढिदिएको नि। हेलो हेलो साथीहरू, अँधेरो भइसक्यो अहिले चाहिँ 7:07 नि, खसी झर्छु जस्तो छ। आया आया चढी यस्तो यस्तरी एकछिन भुइँमा झरेर चाहिँ जमाउने छु म चाहिँ। पहिला बाँस झारेर अप्ठ्यारो हुने रहेछ के पछि अरू यस्तो गरेर टक्कले। हुन त रात त परिसकेको होइन साथीहरू, अहिले चाहिँ रात परि नै सक्यो नि त। अनि म जब देखाउँछु साथीहरू पात झरेको सकेको मात्रै, किनभने चाहिँ मलाई टिप्नु अप्ठ्यारो नि भयो, अनि पछि टिप्नु नि अप्ठ्यारो भयो, अनि फेरि पात पनि झारिसकेँ, अनि अँध्यारो न अँध्यारो सक्यो यहाँ रुखले गर्दा नि होला होइन, अनि त्यो रुखले गर्दा नि। अनि अब त रात नि परिसक्यो नि त। अनि अब म चाहिँ पात चाहिँ टिप्ने छु, यहाँ बारी पार्ने छु, डोको पनि लाने छु चाहिँ यस्तोहरू। हाम्रो चाहिँ यहाँ छ है, यस्तो छ। रात चमकै परिसक्यो। आइया छ हौ। फेरि पात कहाँ कहाँ हावाले उडाएर कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ पर साथीहरू।
चुप लाग्यो। म चाहिँ यति नै टिपेँ, पात चाहिँ अब यति नै लगेर जान्छु है साथीहरू। अब हिँड्यो घरतर्फ। अँधेरो के देखिँदैन है। अब चाहिँ 5:30 6 नै झन्डै बजिसक्यो भनौँ न। अलिअलि बाटो चाहिँ रिमरिम देखिँदैछ मिलमिल। अलिकति माया पनि यहीँ चाहिँ राख्छु म चाहिँ। सक्नुभयो मम्मी?
भन्नु सबै भन्नु, भात नपकाऊ भन्नु।
अनि सबै अनि चुला निम्तो भनेर थाहै छैन हाम्रो।
दिएको छैन माइली त, म त छिटो आउनु भने
टिभी पछि खाने माइली।
न खान्छु दिदी।
कि ढिलो त नि।
औषधि त।
अलि लड्यो मऱ्यो भने मस्तिर लड्यो भने।
त्यो भिडियो चाहिँ रक्सी।
अब चाहिँ रात नै परिसक्यो, मम्मी र म चाहिँ अब घर जाँदैछौँ। अनि सक्नुभयो जम्मै? मम्मी र म त्यहाँनिर देमा दाई दिदी सबै बस्नु है।
त्यहाँबाट अब हामीले
त्यही खेल्नुहुन्छ।
अब कति गरेर बाक्सा दिन्छौ?
त्यही त देमा, अब गएर दिनुपर्छ नि।
बच्चाले हामी दिइहाल्छौँ नि।
अब हामी चाहिँ घर जाँदैछौँ है साथीहरू, रात परिसक्यो नि त। गाह्रो छ हौ, गाह्रो छ घर नपुगिने नआउने साथीहरू होइन। अनि मैले चाहिँ तपरा चाहिँ अघि गाँस्ने पात चाहिँ यहाँ डोकोमा छोडेको थिएँ नि त, यहाँ मम्मीले लिएर आउनुहुन्छ। अनि म चाहिँ अब हिँड्दैछु पछाडि पछाडि, म चाहिँ अगाडि छु। अनि म चाहिँ अब एकैचोटि घर पुगेको मात्रै खिच्छु साथीहरू भिडियो चाहिँ घरमा मात्रै। अनि अहिले चाहिँ यहाँ अब लाइट नै छैन होइन, बिजोग छ फोनको भरमा। फोनको लाइटले म चाहिँ फोनको लाइट बालेर भिडियो सक्यौँ। अहिले चाहिँ हामी चाहिँ घर आइपुगिसक्यौँ।
हाम्रो पसेको पनि त अब त भिड बढ्दैछ भने।
ए साथीहरू, अब अहिले चाहिँ हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि र नि म चाहिँ भित्र बसिसकेँ कोठामै, गर्मी नै भइरहेछ, सास नै भइरहेछ। अनि अझ चाहिँ मेरो छोरी चाहिँ सुतेको सुतेकै। हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। आज भने चाहिँ के, म चाहिँ अहिले बिहानको समय छ। अनि बिहान चाहिँ पत्कर छोड्नु जाँदैछु सुँगुरै भनौँ न। अनि भाइ नानी चाहिँ मैले कान्छा भाइ साइला भाइहरू छ नि त, उनीहरूसँग छोडाएको छु। मम्मीले कता डुल्नु जानुभएको छ। सो हाम्रो भिडियोमा गएर हेरिदिनु होला साथीहरू। यहाँ छ, म जब जाँदैछु, यहाँ खेल्दैछन् काका भतिज्ने चाहिँ। हेलो
हेलो भन्देऊ।
हाँसेको हाँस्दैछ।
हल्का हल्का।
मच्चा मम्मीलाई ल्याइदिनु भएको छ नि त नि,
यसको जोडी चाहिँ खै?
धोइदिएको छु मतलब।
यसको जोडी।
यसको खै कता बसेको, जिब्रो निकाल्ने भनेको छोरी चाहिँ यहाँ काकासँग बस्दैछ। मजा हो, त्यसरी बस्ने नरुने ल। म पत्कर छोडेर आइहाल्छु हस्। हिजो भाइले पत्कर लिएर यहाँ राखी छोडेको ल। साथी जीवनमा जीवनमा मान्दैन है, एकछिन मात्रै हो, रुनु चाहिँ रुन्छ होला म आउँदैसम्म चाहिँ। र अनि भाइले मम्मी नि आइपुग्नुहुन्छ त्यति बेलासम्म चाहिँ। रायन चाहिँ छोरा हानिदिरहेछ। चरा हानेको रायन? खोइ चरा कति मार्यो? खोइ सानो काका चाहिँ?
मस्तरी निक्लिन्छ दाजु त। म चाहिँ अहिले चाहिँ ऊ यहाँ के अरे ऊको बाटो, रोडको बाटो छोडेर उँभो जाँदैछु। कतै जानुपर्छ सोध्नु नि। कहाँ? यहाँ यतै पत्कर चाहिँ सोर्छु। अब खासै पत्कर चाहिँ छैन रहेछ नि त, अनि फेरि धेरै पत्कर सोर्दै खोज्दै चाहिँ रात पर्छ नि। एकछिन नबिसाउनु पऱ्यो भने सास पऱ्यो। म यहाँ पत्कर पातली रहेछ यहाँ चाहिँ कटुसको यसको म चाहिँ जान्छु। यहाँ किवी छ है साथी, तिनवटा। हिजो दिवाली दिनमा थियो, खानु बिर्सेछु नि त किवी। ए यहाँ यस्तो छ, पहिला खानु पऱ्यो, खानै बिर्सेछु कि हिजो चाहिँ। धेरै पाकेको छ यता। बोक्रा।
पत्कर छैन रहेछ। अब तलतिर बाटोतिर म चाहिँ छोड्दै जानेछु। सोर्दै खोर्दै पत्कर छैन रहेछ यता चाहिँ। पत्कर छैन रहेछ कि खेल्दैछन् रहेछ। हेलो हेलो, रुएन पनि भाइ। काकाले खुट्टा चाहिँ उयो मोचा खुस्काइदिएछ यहाँ। खेल्दै मुन्टी माया नरुका चाहिँ म त रुयो होला भनेर अलिकति सपत्कन लिएर आएको त नि। नि त बुढी लिएर आउनु न। अब चाहिँ म चाहिँ घर आइपुगिसकेँ। नानी चाहिँ रुयो होला भनेर म चाहिँ पत्कर अलिकति मैले लिएर आएको। नानी चाहिँ रुन्छ, रुको छैन रहेछ। बुनको टोपी कोही लिएर आउनु न, टोपी ल। ऊ पल्लो सुरुवाल ल्याइदिनु त, सु गरेछ बुनले। अघि सु गराउन त गरेन नि, काकासँग खेल। त्यो दुई खालको ल्याइदिनु न, अरूसँग चाहिँ सुकेकै छैन होला। अँ अनि ऊ त्यो सुकेको छैन होला, त्यो रातो खालको रातो। ए ल्याउनु ल्याउनु अब ऊ त्यो ऊ कर्टुन ल्याइदिनु त सुरुवाल। हे रात चुस्दैछ मामीको फोहोर हात। त्यो माया तिम्रो टोपी नि के नक्कल पार्छ हौ। सानो हुँदैछ कि क्या कट्टुहरू।